आहाई झिलिमिली झिलिमिली हाई के को झिलिमिली, ए फुलको झिलिमिली, ए के को फुल,
देउसी रे देउसी रे देउसी रे देउसी रे
ए मखमली, ए सयपत्री, ए देउसुरे खेलौँ, ए तिहार आयो, ए हामी त्यसै ए आएका हैनौ, ए बलि राजाले ए पठाएका, हे चिप्लो बाटो, ए लड्दै पड्दै ए आएका हामी, ए यहाँसम्म हैन,
देउसी रे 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 देउसी रे
ए देशै संसार, ए जानु पर्ने, ए खेल्नु पर्ने।
देउसी रे देउसी रे देउसी रे।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ इन्दिरा म्युजिक इन्टरटेनमेन्ट। म इन्दिरा भट्टराईको साथमा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना इन्दिरा म्युजिक परिवारको तर्फबाट। आज पनि तिहार विशेष कुराकानीमा यमपञ्चक विशेष कुराकानी लिएर तिहार पर्व किन मनाइन्छ र लक्ष्मीको पूजा विशेष कुराकानीमा सदा झैँ आज पनि मसँग हुनुहुन्छ चर्चित ज्योतिष गुरु कृष्णप्रसाद निरौला। उहाँसँग कुराकानी गर्ने क्रममा स्वागत गर्दछु ज्योतिष गुरु कृष्णप्रसाद निरौलाज्यू।
हजुर नमस्कार नमस्कार, राधे राधे। यहाँलाई धन्यवाद। म पनि यो 2076 सालको तिहार दीपावली पर्वको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी यहाँहरू सबैमा म हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। यो दीपावली पर्व यहाँले भनिसक्नुभयो, खुसियालीको पर्व, रङ्गीचङ्गीको पर्व, फुलमालाले सजिएको पर्व भनेर हजुरले भनिसक्नुभयो हो।
हजुर हजुर हजुर,
यो दीपावली, यसलाई तिहार पनि हामी भन्छौँ र दीपावली पनि भनेर भन्छौँ। दीपावली पर्व परापूर्व कालदेखि नै चल्दै आएको हो। यो त्रेतायुगमा जसरी राम का पालादेखि चाहिँ यो ऋषिमुनिहरू सबैले मनाउँदै आएको पर्व दसैँ थियो, त्यस्तै गरी यो पर्व पनि तिहार पर्व परापूर्व कालदेखि नै चल्दै आएको यो पर्व हो। यो पर्वमा अब दसैँमा 9 दिन 10 दिनसम्म मनाइयो, उताको 5 दिनभन्दा 15 दिनसम्म दसैँ पर्व मनाइने चलन, तिहारमा चाहिँ 5 दिनसम्म मनाइन्छ। यसलाई यमपञ्चक 5 दिनसम्म मनाइयो र यमपञ्चक भनेर यसलाई भनिन्छ र यो पर्व त्यसरी मनाइन्छ।
यमपञ्चक भनेर। हजुर,
यमराजको र यमराजकी बहिनी यमुना, उहाँहरूको अब भेट नभएको अवस्था रहेछ।
यमुना। हजुर हजुर हजुर,
त भेट नभएको अवस्थामा अब बहिनीलाई भेट गर्ने इच्छा भयो अनि दाजुलाई हजुर आइदिनु पर्यो, अब तिहार निकट भविष्यमा आइपुगेको छ, यो दीपावलीको पर्वमा हजुर आइदिनु पर्यो भनेर निम्ता गर्नुहुन्छ बहिनीले। त्यही भएर अहिले पनि दिदीबहिनीहरूले निम्ता गर्नुहुन्छ, फुल दिएर चक्लेट दिएर बोलाउने चलन। अनि यमुनाले दाजुलाई बोलाउनु भयो र केही दिन पहिले नै यमराज बहिनीकोमा पुग्नु भएछ। पुगिसकेपछि अब भाइटिकाको कार्तिक कृष्ण त्रयोदशीबाट यो पर्व सुरु हुन्छ र कार्तिक शुक्ल द्वितीयामा यो पर्व समाप्ति हुन्छ। यसमा 5 दिन रहन्छन्। त त्यो 5 दिनमा अनि भाइटिका लगाउने चाहिँ कार्तिक शुक्ल द्वितीयाको दिन हो। त त्योभन्दा पहिलेबाट यमराजले यसो विचार गर्नुभयो, हो यिनले मलाई बोलाइन्, अब टिका लगाउने यो पर्व हो, दाजुभाइले दिदीबहिनीलाई र दिदीबहिनीले दाजुभाइलाई टिका लगाएर फुलमाला लगाएर आशीर्वाद दिने लिने यो पर्व हो। तर यमराजलाई यस्तो लाग्यो कि मैले टिका लगाउनु अथवा बहिनीले दिदीबहिनीले लगाउनु भन्दा पहिलेबाट मेरा प्रिय वस्तुहरू अथवा मेरा दूतहरू, अब एक्लै त यो संसार चल्दैन नि त। यमराज भनेका को हुन् त भनेर भन्दाखेरि यमराज भनेका अब दक्षिण दिशाका मालिक, दक्षिण दिशाका मालिक भए, दिक्पाल मध्ये दक्षिण दिशाका मालिक। अब उनले जसले अन्याय गर्छ त्यसलाई दण्ड सजाय दिने, नराम्रा कामहरू गर्छन् त्यसलाई दण्ड सजाय दिने, जसले राम्रा कामहरू गर्छन् तिनीहरूलाई पुण्य कर्महरूतिर पठाइदिने, अथवा उसले नरक जाने बाटो कर्महरू गरेको छैन भने उसलाई स्वर्गतिर पठाइदिने, अब वैकुण्ठ लोकतिर पठाइदिने, विष्णु लोकतिर पठाइदिने, शिवलोकतिर पठाइदिने, देवलोकतिर पठाइदिने र जसले नराम्रा कर्महरू गरेका छन् भने तिनलाई कति सजाय भोगाउनु पर्ने हो, दुःख कष्ट दिनुपर्ने हो, त्यो दिलाउने ठाउँ भनेको दक्षिणतिरको मार्ग हो, दक्षिणतिरको बाटो हो। त त्यो बाटोमा त्यो कर्म गरेर बस्ने, जस्तो न्याय दिने, ठिक ठिक चाहिँ न्याय दिने, त्यो शासन व्यवस्था गरेर बस्ने यमराज हुनुभयो। त उहाँलाई लाग्यो कि अब मेरो पूजा हुनुभन्दा पहिलेबाट मैले जसलाई जसलाई काम अराउँछु, जसको सहयोगले सद्भावले मेरो चाहिँ इज्जत प्रतिष्ठा मान बढ्छ, त तिनको मैले पूजा गराएँ भने अनि त्यस पछाडि मेरो पूजा अथवा मैले गर्ने पूजा गरेँ भने सबैले हाइ हाइ गर्नेछन् र यो लोकमा पनि र परलोकमा पनि भूलोकमा पनि सबैले यसलाई चाहिँ मान्नेछन् भन्ने यमराजलाई त्यस्तो लाग्यो। अनि त्यस पछाडि बहिनीसँग भन्नुभयो, होइन, पहिलो दिन अब 5 दिनसम्म हामीले मनाउने भयौँ। पहिलो दिन चाहिँ अब सुरु दिन कागको पूजा गरौँ भन्नुभयो यमराजले।
हजुर।
कागको पूजा गर्ने, अर्चन गर्ने, काग पक्षी हो, सर्वभक्षी पक्षी हो, तर यति चलाक पक्षी चाहिँ जो हो यमलोकका सन्देशहरू भूलोकमा ल्याउने र भूलोकका सन्देशहरू चाहिँ यमलोकमा पुर्याउने, यमराजलाई सहयोग गर्ने त्यस्तो पक्षी कि।
हजुर। हजुर।
अनि आज कागको पूजा चाहिँ जो गर्ने, कागलाई बन्धन गर्ने, खाना दिने, कागको इच्छा पुरा गरिदिने, कागलाई फ्री छोडिदिने, स्वतन्त्र छोडिदिने, त्यस्तो चाहिँ कल्पना गरेर कागको पूजा दूत सम्झिएर पूजा चाहिँ अर्चन गराउनु भयो पहिलो दिन।
हजुर।
त्यसै दिन फेरि धनतेरस, धनतेरस भनेर भनिन्छ।
धनतेरसको दिन। धनतेरसको दिन धेरै अब कुनै काग तिहारको दिन चाहिँ कागको पूजा गरिसकेपछि कुनै पनि अमूल्य वस्तुहरू जस्तो सुन चाँदीका गरगहनाहरू एउटा नभए नसक्नेले एउटा दियो मात्रै भयो किनेर भए पनि घरमा भित्र्याउनु भन्ने यो प्रचलन आएको छ नि।
हजुर हजुर, हो हो, यो चलन छ। अब त्यो देवता र दानवको युद्ध भएको थियो।
हजुर।
त देवता र दानवको युद्ध हुँदाखेरि त्यहाँ धन्वन्तरी नाम गरिएका ऋषि, जसलाई आयुर्वेदका प्रवर्तक मानियो, आयुर्वेद शास्त्रका प्रवर्तक मानियो, अब त्यस्ता ऋषिको जन्म भयो त्यो समुद्र मन्थन गर्दाखेरि। र उहाँ आयुर्वेदको ज्ञाता भएको हुँदाखेरि अब विभिन्न किसिमका औषधिहरू उहाँले लिएर आउनुभयो धन्वन्तरीले।
हजुर।
अनि आयुर्वेदको त्यहीँबाट एउटा सृष्टि भयो, आयुर्वेदका प्रवर्तक मानियो ऋषिलाई। अनि धन्वन्तरी जयन्ती भन्न धन्वन्तरी ऋषिको पूजा अर्चन बन्धन गर्छौँ। अब अहिले पो हाम्रो यो उसमा हस्पिटलहरू भए, डाक्टरहरू भए, सबै औषध उपचार ज्ञान विज्ञानले गर्यो। त पहिले त आयुर्वेद मात्रै थियो, त्यो आयुर्वेदकै औषधि उपचारबाट रोग निवृत्ति गर्ने परम्परा रहिआएको थियो। त त्यो परम्परा अब लाई कायम गरेको धन्वन्तरीले, त त्यसलाई धनतेरस मानियो। उहाँले केवल आयुर्वेदको औषधि मात्रै ल्याउनु भएन, धन सम्पत्ति ऐस आराम सारा कुराहरू, खजनाहरू जति पनि छन्, सुन चाँदी हिरा मोती समुद्रबाट सारा चाहिँ लिएर आउनुभयो उहाँले ऋषिले। त त्यस कारणले गर्दाखेरि उहाँले लिएर आउनुभयो। त्यस दिनलाई मानेर हामीले कहिले ताँबो, कहिले सुन, कहिले चाँदी, कहिले भाँडा बर्तन, हामीले यी वस्तुहरू हामी किन्छौँ र घरमा एउटा राख्छौँ र अनि त्यो सालभरि त्यसलाई पूजा गर्छौँ। अनि पूजा अर्चन गरेर अनि त्यस पछाडि त्यसैको माध्यमद्वारा अरू पनि अब धन आओस् है, अनि सुन थपिरहोस्, चाँदी थपिरहोस्, हिरा मोती घर गहनाहरू थपिरहन् भन्ने हाम्रो एउटा कल्पना गरेर हामीले त्यस आराधना गर्छौँ।
आराधना गर्छौँ हामीले। हजुर।
त्यसरी चाहिँ जो हामीले यो धनतेरस मनाउँछौँ। त त्यसैको भोलिपल्ट फेरि अब यो धनतेरसको भोलिपल्ट अब यमराजले पहिलो दिन कागको पूजा, दोस्रो दिन चाहिँ लगत्तै फेरि अब कुकुर, घर पालुवा जन्तु भनेर कुकुरलाई हामी मान्छौँ।
हजुर।
र कुकुर यस्तो प्राणी हो, यस्तो जीव हो, उसलाई तालिम राम्रोसँगले हामीले दिन सक्यौँ भने यो धर्मराजको प्रतीक पनि मानिन्छ कुकुरलाई, उहाँको प्रिय वस्तु भयो यमराजको। त्यस कारणले कुकुरको पूजा गरेर गर्ने, कुकुरलाई तालिम दियो भने ऊ पढ्न पनि सक्छ, उसले हरेक कामहरू घरका हामीलाई चाहिँ जो आवश्यक पर्ने जो कर्म कामहरू चाहिँ जो छन् त्यो काममा सघाउने काम पनि उसले गर्छ। र घ्राण शक्ति कुकुरमा यस्तो चाहिँ जो छ, सुँघेर उसले पत्ता लगाइदिन्छ कि अब कसले यो बिगार गरेको हो, कसले फटाई काम गरेको हो, त्यो व्यक्ति त्यहाँ छैन तर अन्यत्रै गएर बसेको छ भनेदेखि उसले परैबाट थाहा पाउँछ र त्यो घटना घटेको ठाउँको बासना लिएर उसले त्यो ठाउँमा गएर त्यो मान्छेको र त्यसको चाहिँ छ भनेर पत्ता लगाउँछ।
विभिन्न क्राइमहरू गर्दाखेरि पनि कुकुरले नसकेका घटनाहरूलाई पनि लिएर चाहिँ लास्टमा चाहिँ कुकुरलाई लगियो भने त्यहाँनिर चाहिँ घटनाहरू पत्ता लाग्ने कुराहरू छ। यो दोस्रो दिन कुकुर पूजा गरेर हामीले तिहार मनाउँछौँ।
कुकुर हो, कुकुर पूजा चाहिँ हजुर कुकुर पूजा गरियो।
हजुर, अब तेस्रो दिन हामीले हजुर
कुकुर पूजा गरेर त्यो चाहिँ दोस्रो दिन मनाइसकेपछि कुकुरलाई फुलमाला लगाउने, खाना दिने, कुकुरको चाहिँ सेवा गर्ने, त्यस दिन कुकुरलाई पनि फ्री छोडिदिने।
हजुर
यो भइसकेपछि लगत्तै दोस्रो दिन फेरि हाम्रो कार्तिक कृष्ण औँसीको दिन आयो।
हजुर
औँसीको दिन, अब औँसीको दिन
कुकुर पूजा पश्चात तेस्रो दिन।
तेस्रो दिन, तेस्रो दिन चाहिँ हामीहरू अब लक्ष्मी पूजा, गौ पूजा, गाईको पूजा भन्छौँ।
हजुर, लक्ष्मी। हजुर,
जस्तो जसले अब गाई हिन्दू धर्मावलम्बीहरूको अत्यन्तै पवित्र जीव मानियो गाईलाई।
यो विषयमा मलाई थोरै प्रश्न सोध्न मन लाग्यो गुरु हजुरसँग।
गाई हजुर
जस्तो कहिले कहिले तिथि घटबढीको कारणले हुन्छ कि लक्ष्मी पूजा गरिसके पछाडि फेरि गाई पूजा गर्ने चलन आएको हो कि यो तिथिको कारणले त्यस्तो हुने गर्छ?
होइन, त्यो होइन। लक्ष्मी पूजा हामीले औँसीको दिन बिहान हामीले गौ पूजा गर्छौँ, गाईको पूजा, बाछीको पूजा हामीले गर्छौँ। अनि बेलुका हामीले फेरि लक्ष्मीको पूजा गर्छौँ। सन्ध्याकालमा हामीले लक्ष्मीको पूजा गर्छौँ। अनि त्यसै दिन बत्तीहरू दीपावली गर्ने, बत्ती बाल्ने, अब पटकाहरू चाहिँ पड्काउने, यो फुलमालाहरूले सबै सजी सजाउ चाहिँ जो घर आँगन बढाडी कोडारेर राम्रो पार्ने, गोबरले चाहिँ पोत्ने, अनि अष्टदल कमलहरू, षोडश दल कमलहरू बनाउने, 24 दल कमलहरू चाहिँ बनाउने र त्यस पछाडि त्यहाँ लक्ष्मीको आराधना गर्ने, पूजा गर्ने यो विधि विधान छ। लक्ष्मीलाई अब गौको पूजा, गाईको पूजा किन गरियो त भन्दाखेरि अब गाई अत्यन्तै पवित्र यी गौमाता भन्न भनियो, पवित्र जीव भन्न भनिएको छ शास्त्रमा। गाईमा गाईका हरेक कुराहरू, जस्तो गाईको गौतले 33 कोटी देवताहरूको वास गाईकै शरीरमा चाहिँ निवास हुन्छ भन्न भनिएको छ। त्यो कारणले पनि अब गाई देवताहरूको, देवी देवताहरूको वास त्यहाँ हुने भयो गाईको, ती पवित्र गाई भइन्। अनि त्यस पछाडि ती गाईको पूजा अर्चना हामी चाहिँ गर्छौँ। गोबर त्यत्तिकै पवित्र र गौँ त्यत्तिकै चाहिँ पवित्र भयो। विभिन्न किसिमका रोगहरू निवृत्ति गर्ने त्यो क्षमता पनि गाईमा छ, त्यो गाईको ती वस्तुहरूमा छ। अब गोबरमा पनि छ, गौतमा पनि छ। अस्ति मैले एउटा पत्रिकामा पढेको थिएँ, क्यान्सरको औषधि पनि त्यो गोबरबाट चाहिँ बनाएर निकालियो भन्ने चाहिँ मैले सुनेँ। त्यो गाईमा त्यस्तो चाहिँ क्षमता भयो। र अनि गाई जसले पुज्छ, गाई दान गर्छ भनेदेखि त्यो यमलोकमा जानु पर्दैन, यमलोकमा जानु पर्दैन, यमराजले फेरि दण्ड दिइरहनु पर्दैन।
हजुर हजुर,
त्यस्ता मान्छेहरू अनि गाईको पुच्छर यो समाएर अनि सङ्कल्प गरेर दान गरिसकेपछि बैतरणी आदि गरिएका नदीहरू पनि तर्नु पर्दैन भन्ने छ, पार तरिन्छ भन्ने चाहिँ त्यही शास्त्रमा उल्लेख भएको हुँदाखेरि अनि गाईलाई यमराजले भन्नुभयो आज गौ पूजा चाहिँ गरौँ।
पार तरिन्छ। हजुर,
किन भन्दा यमराजलाई पनि त्यो नरकमा लगेर मनुष्यहरूलाई दुःख दिनु छैन, कष्ट दिनु छैन, भर्सक यो यमलोकमा कोही पनि नआउन् भन्नुहुन्छ यमराज पनि, त्यस्तो कामना गर्नुहुन्छ। त्यस कारणले गाईको पूजा गर है तिमीहरूले भनेर भन्नुभयो। र हिन्दू धर्मावलम्बीहरूले यो अतीव पवित्र पावन यो दीपावली पर्वमा अनि गौ पूजा गर्ने परम्परा भयो। त्यसै दिन फेरि अब लक्ष्मीको पूजा बेलुका सन्ध्याकालमा चाहिँ लक्ष्मीको पूजा गर्ने, अर्चन गर्ने, वन्दन गर्ने, अनि लक्ष्मीहरूलाई आराधना गर्ने, बोलाउने।
बेलुका साँझ।
त्यो अब लक्ष्मीको पूजा पहिलेबाट गोबरले लिप्ने अरे, रातो माटोले लिप्ने अरे, अनि त्यसमाथि खड्कुलो राख्ने, खड्कुलोमा पाथी राख्ने।
त्यहाँनेरि जस्तो हामीले लक्ष्मीको पूजा गरिसके पछाडि हरियो गोबरले लिप्यो कि लक्ष्मी पूजा गर्यौ कि, हे औँसीको दिन गाई तिहार भैलो भनेर भैलेनी खेल्न गएको होइन।
हजुर, ए पूजा गर्यो कि गाई तिहार हो भैलो हो, यो एकदमै सान्दर्भिक कुरो हो। यो अब देउसी र भैलो, यो दानको प्रसङ्ग पनि आउँछ। राजा बलिसँग गाँसिएको प्रसङ्ग छ, यो लामो प्रसङ्ग छ।
हजुर,
अब राजा बलि राजाले दान गर्नुभयो लक्ष्मी पूजाको दिन।
लक्ष्मी पूजाको दिन हरियो गोबरले लिपेर सबै खाना चाहिँ खाइसके चोखो गरेर त्यो लिपेर चुलामा खड्कुडामा राखेर दियो गरेर सबै गाग्राहरूमा माला लगाएर यो लक्ष्मी भित्राउने यो गाईको गोठदेखि लिएर तुलसाको मोठदेखि लिएर बाल्दै बाल्दै आएर अनि भित्र चाहिँ पछि अन्तिममा दियो जलाउने प्रचलनका बारेमा थोरै बताइदिनुहोस् न।
हजुर हजुर हो। अब यो प्रसङ्ग म अघि पनि भन्दै थिएँ।
हजुर
अब सन्ध्याकालमा यसरी लक्ष्मीको पूजा अर्चन प्राण प्रतिष्ठा गरेर राख्ने, आफ्ना गहर गहना रुपियाँ पैसा सबै चाहिँ यो त्यहाँ राख्ने एउटा अब परम्परा हो होइन, माताजीले पिताजीले गरेको त्यही। अब हामी त जन्मियौँ, जन्मिसकेपछि बाले आमाले हजुरबाहरूले हजुरआमाहरूले जो गर्नुभयो त्यही अनुसार गर्दै आउने त हो नि होइन, जान्ने त्यही हो, परम्परा भए यी त सबै रीतिरिवाजहरू धर्म संस्कृतिहरू भए।
हजुर हजुर,
अनि उहाँहरूले अब गोबरले लिप्ने, अनि त्यस पछाडि खड्कुलो राख्ने, खड्कुलोमाथि फेरि पाथी, त्यो पाथीमा चामल भरेर त्यो बिचमा चाहिँ दियो राख्ने, अनि आठै दिशामा वरिपरि बत्ती राखेर टक्क चाहिँ जो बालिदिने, वरिपरि रुपियाँ पैसा कलम कापी गर गहना सबै चाहिँ राखेर त्यसरी अनि
धनलक्ष्मीको।
सेलरोटी अनि यो सबै कुराहरू चाहिँ राखेर पूजा अर्चन बन्धन चाहिँ त्यहाँ गरिन्छ।
हजुर,
अनि अब यो गाईका थलाहरू भए, अनि आँगन भयो, बाहिर भित्र सबैतिर उज्यालो होस् भनेर सबैतिर दीपावली चाहिँ गरिदिने। त्यो किन गरियो भन्दा औँसीको रात हजुरलाई थाहा चाहिँ छ, औँसी भन्ने बित्तिकै अँध्यारो, पूर्णिमा भन्ने बित्तिकै उज्यालो। त अब
एउटा चाहिँ जस्तो तिहार मनाउँदै गर्दा झिलिमिली बत्तीहरूको पर्व होइन, नाच्ने गाउने रमाइलो गर्दा गर्दै यी कुरालाई फेरि पनि म जोड्ने नै छु।
हजुर
आज गुरु पनि हुनुहुन्छ, रमाउने पर्व तिहारको नाचगानको पर्व होइन, थोरै देउसी खेलिदिनुहोस् न गुरु।
हो
तिहारमा आज चाहिँ चर्चित ज्योतिष गुरुका पनि देउसी भैलो सुनेर दर्शक श्रोताहरू पनि रमाउनुहुन्छ।
हजुर, ल देउसी म भन्छु एकै मिनट, यो प्रसङ्ग अहिले अन्तिममा खेलौँला।
म हजुर हुन्छ, हजुर हजुर।
यो म हजुरले राम्रो प्रसङ्ग गर्नु, ठिक छ।
त्यहाँनिर जस्तो अगाडि भन्दै जाँदाखेरि जस्तो कालो कालो कातिके औँसीले सेतो पारौँ खेलेर देउसीले, कालो कालो कातिके औँसीले सेतो पारौँ खेलेर भैलीले, हे आमा बुबा हाँसाउन बोलाउन बाघमुखे थैलीलाई खोलाउन, आमा बुबा हाँसाउन बोलाउन बाघमुखे थैलीलाई खोलाउन।
देउसीले औँसीले सेतो पारौँ देलीले खोलाउन, यो सेन बोलाउन बाघा मुखे खोलाउन।
यसरी पनि तिहार मनाइन्थ्यो।
होइन, साह्रै राम्रो यो हजुरले भन्नुभयो, मलाई यस्तो त यो आउँदैन, यो त कति मिठो हजुरले वर्णन गर्नुभयो। अब म अहिले अन्तिममा यो गरेर गरौँला, म यो सानो छोटो प्रसङ्ग चाहिँ यो म सिधाइहाल्छु।
हजुर,
अनि यो हामीले त्यो औँसीकै दिनको हामी उसमा चाहिँ छौँ, औँसीको कुरोमा गर्दैछौँ। अब लक्ष्मीका पनि विशेष गरी 8वटा लक्ष्मी हुन्छन् अरे, त्यो नाम छन् लक्ष्मीका, म यहाँ हजुरलाई सुनाउन चाहन्छु। 8वटा चाहिँ जो लक्ष्मीका नामहरू चाहिँ जो यहाँ रहेछन् है। अब 8वटा लक्ष्मीमा आद्य लक्ष्मी, पहिलीबाट चाहिँ आद्य लक्ष्मीको हामी पूजा गर्छौँ अरे।
लक्ष्मी पूजाको दिन।
लक्ष्मी पूजाको दिन आद्य लक्ष्मी, जुनलाई भृगु ऋषिकी छोरी पनि भनेर मानिन्छ अरे।
हजुर
भृगु ऋषिकी पुत्रीको रूपमा आद्य लक्ष्मीलाई मान्दछौँ हामीले अरे। त ती लक्ष्मीको पूजा अर्चन बन्धन गरेर सारा कुराहरू मान्छेले प्राप्त गर्न सक्छन् अरे। आद्य लक्ष्मी भृगु ऋषिकी छोरीको रूपमा हामीले मान्दछौँ अरे, मान्नुपर्छ अरे। त्यस पछाडि धनलक्ष्मी, दोस्रोमा धनलक्ष्मी हुनुभयो, धन धान्यकी देवी भनेर लक्ष्मीलाई भनिन्छ नै।
हजुर,
अब धनलक्ष्मीको रूपमा उहाँ जन्मनुभयो, धन धान्य चाहिँ जो दिनुभयो धनलक्ष्मी भनेपछि विष्णु भगवानलाई धनको कमी भयो अरे एक दिन।
कुनै दिन भनौँ न कुनै समयमा धनको कमी भएको थियो अरे र विष्णु भगवान कुबेरसँग ऋण लिन पुग्नु भएको थियो अरे। ऋण ल्याएर यो संसार चाहिँ चलाउनु भयो अरे विष्णु भगवानले। यिनै धनलक्ष्मी विष्णु भगवानको उसको रूपमा आएर, अंशको रूपमा आएर अनि त्यो कुबेरको धन धनलक्ष्मीले तिर्दिनु भयो अरे, उधारो, विष्णु भगवानको उधारो तिर्दिनु भयो अरे भन्ने प्रसङ्ग मैले भेट्टाएँ। यो हजुरलाई मैले निवेदन गरेँ। धान्य लक्ष्मी, अब धान्य लक्ष्मी चाहिँ भनेको अब धान, कोदो, मकै, गहुँ यो सारा जमिनबाट उत्पादन गर्ने धान्य लक्ष्मीले गर्नुहुन्छ अरे।
धन्य लक्ष्मी।
यो अत्यन्तै महत्त्वपूर्ण कुरो। अब गजलक्ष्मी हुनुहुन्छ अरे। अब गजलक्ष्मीले चाहिँ जमिन मुनि गढेको धन जति पनि छ है, त्यो पानी मुनि गढेको, जमिन मुनि गढेको त्यो सबै धन सम्पत्ति चाहिँ गजलक्ष्मीले निकाल्नुहुन्छ अरे। त्यो इन्द्रले चाहिँ जो त्यो प्रयोग गर्नुभएको थियो अरे। पोखरीबाट जस्तो गाडधन चाहिँ जो भएका कुराहरू त्यो चाहिँ हात्तीको सोँडद्वारा त्यो चाहिँ जो निकालिएका प्रसङ्गहरू आउँदा रहेछन्। गजलक्ष्मीले त्यहाँबाट धन निकालिदिनुहुन्छ अरे। सन्तान लक्ष्मी, अब सन्तान चाहिँ जो अब यो विश्व ब्रह्माण्डमा सन्तान त चाहियो नि त, सन्तानलाई पनि त धन सम्पत्ति नै मानिएको छ, सारा कुराहरू चाहिँ जो छ, तर उसको सन्तान भएन भने ऊ कति दुखित हुन्छ, ऊ कति पीडित हुन्छ।
हजुर,
त्यस कारणले सन्तान लक्ष्मीको आराधना गर्दाखेरि सन्तान चाहिँ जो प्राप्ति हुन्छन् अरे, छोरा छोरी पुत्र सारा कुराहरू त्यहाँबाट चाहिँ हुन्छ। त्यो पनि एउटा सन्तान लक्ष्मी भन्दा भनियो। अनि वीरा लक्ष्मी भन्दा भनियो। वीर भनेको चाहिँ अब युद्धमा लड्नु पर्यो, लड्दाखेरि चाहिँ त्यो ओजत्व आउने, एउटा वीरत्व आउने, त्यो शक्ति प्रदान गर्ने लक्ष्मीको नाम हो अरे वीरा लक्ष्मी तिनलाई भन्दा भनियो। त्यस पछाडि फेरि अब विजया लक्ष्मी, विजया लक्ष्मी भनेको त अब सिधै अर्थै शब्दैमा अर्थ छ कि विजय प्राप्ति, जो विजय प्राप्ति गराउने जुन लक्ष्मीको नाम हो विजया लक्ष्मी। र अर्को चाहिँ जो नाम हो विद्या लक्ष्मी। अब विद्या लक्ष्मी भनेको चाहिँ विद्या, बुद्धि, पराक्रम, हामीमा चाहिँ जो स्मरण शक्ति, ध्यान गर्ने शक्ति, भक्ति गर्ने शक्ति, यी सारा कुराहरूको दिने चाहिँ विद्या लक्ष्मी अरे। यस्ता किसिमले यी आठवटा लक्ष्मीहरूको पूजा त्यही त्यो औँसीको दिन राति पूजा चाहिँ जो गरिन्छ। त्यसमा पनि अब लक्ष्मीले मन पराएको मुहुर्त, शुभ बेला होस् अनि स्थिर लग्न चाहिँ जो होस्, त्यो समय, योग, कर्ण, मुहुर्त सबै जुराएर लक्ष्मीलाई चाहिँ स्थिर कसरी राख्न सकियोस्। आज मैले लक्ष्मीको पूजा गरिसकेपछि अब त्यो सालभरि मलाई पैसाले खाँचो नहोस्, धनले खाँचो नहोस्, अब यी अन्न पानीले खाँचो चाहिँ जो नहोस्, अब एउटै चिजले मात्रै, पैसाले मात्रै जीवन चल्दैन हैन। इष्टमित्रहरू पनि प्राप्ति भइरहन्, धनद्रव्य पनि प्राप्ति भइरहोस्, सुख शान्ति होस्, समृद्धि होस्, मान होस्, सम्मान होस्, देश विदेश डुल्न घुम्न पाइयोस्, चिताएको काम पुगोस्, रोग नलागोस्, यी कुराहरूको प्रार्थना गर्ने यी आठैवटी लक्ष्मीले प्रदान गर्नुहुन्छ अरे।
सुख शान्ति समृद्धिको। हजुर
त्यस कारणले आठवटा लक्ष्मीको पूजा अर्चन अत्यन्तै श्रद्धापूर्वक भक्तिपूर्वक गर्ने र लक्ष्मी पूजा हामीले लगभग सम्पन्न गऱ्यौँ। अब लक्ष्मी पूजाको भोलिपल्ट आयो अब गोवर्धन है। अब प्रतिपदाको दिन गोवर्धन पर्वतको पूजा। अब यो परापूर्वकालकै कुरो हो यो पनि है। भगवान श्रीकृष्णले पूजा अर्चन बन्धन चाहिँ ग्वालबालेहरूले इन्द्रको पूजा गर्थे अरे, गरिरहन्थे इन्द्रको पूजा, राजा नि त इन्द्र। अब तिनको पूजा अर्चन गर्ने अनि भगवान श्रीकृष्णलाई यस्तो लाग्यो अरे, यी ग्वालबालहरू यहाँका बासिन्दाहरू सबै खालि इन्द्रकै पूजा गर्छन्, अब मलाई त सम्झँदै सम्झँदै इन्द्रले भन्ने भगवान्लाई भएछ। भगवान्ले ती सबैलाई एकै ठाउँमा राखेर तिमीहरूले इन्द्रको पूजा अहिलेसम्म गर्यौ, तिमीहरूले के पायौ, इन्द्रले के दिए? बरु तिमीहरूले, म भन्छु, यो गोवर्धन पर्वतको पूजा गर, यहाँबाट अन्न अनाज चाहिँ जो उब्जिन्छ, गाईबस्तुहरूले घाँस खाएका छन्, दुध दही दिएका छन्, सारा कुराहरू चाहिँ यहीँबाट भएको छ, हामी बस्न पाएका छौँ। अनि यो पर्वतको पूजा नगरेर तिमीहरू चाहिँ त्यो केही नदिने राजाको पूजा किन गर्छौ भन्ने बित्तिकै ग्वालबालहरू त अब दिमागमा आइगयो, हो उहाँले ठिक भन्नुभयो भनेर त्यस दिनदेखि इन्द्रको पूजा छोडिदिए र त्यहाँबाट चाहिँ ती बासिन्दाहरू ग्वालबालहरू सबैले त्यो पर्वतको पूजा त्यहाँबाट सुरु भयो।
गोवर्धन।
गोवर्धन पर्वतको पूजा गर्न थालियो। अनि त्यस पछाडि यो कुरो इन्द्रले थाहा पाउनुभयो। थाहा पाउने बित्तिकै अब मुसलधारे वर्षा चाहिँ यो गरिदिनु भयो, पानी वर्षा गरिदिनु भयो। अनि त्यस पछाडि असिना र पानी, हात्ती सुँडे पानी भन्छन् नि, त्यस्तो पानी चाहिँ वर्षा गराइदिएपछि ग्वाल बालहरू सबै चाहिँ आतिए, हाहाकार भए, काहीँ खुट्टो टेक्ने ठाउँ चाहिँ यो भएन, अहोरात्र चाहिँ पानी पर्यो। भगवान्लाई यो कुरो थाहा भयो, तुरुन्तै श्रीकृष्ण भगवान् त्यहाँ पदार्पण गर्नुभयो र त्यो पर्वतलाई यो दाहिने हातको कान्छी औँलोले ठ्याक्क त्यो पर्वतलाई चाहिँ उचालिदिनु भयो, गोवर्धन पर्वतलाई उचालिदिनु भयो। र त्यस पछाडि जतिसुकै पानी परे पनि, असिना जे परे पनि तिमीहरू यहीँ आएर उता लाग, यहाँ चाहिँ यो बस, कसैले केही चाहिँ गर्न सक्दैन भनेर यसरी उचालिदिनु भयो। भगवान्ले चाहिँ गरिसकेपछि आएर सबै बसे। कति अब वर्षा गराउने इन्द्रले, आज गरायो, भोलि गरायो, पर्सि गरायो, भएको अब स्वर्गलोकमा भएको जलै सबै सिद्धिसक्यो, अब चाहिँ भएन, सकिएन भनेर इन्द्रले पनि प्रार्थना गर्नुभयो। र म अब आइन्दा म पनि पूजा गर्छु, ममा अज्ञानता धेरै रहेछ, अब मलाई ज्ञान आयो भनेर इन्द्रले भन्नुभयो। अनि ग्वाल बालहरू सबैले चाहिँ त्यो गोवर्धन पर्वतको चाहिँ पूजा गरे। भगवान श्रीकृष्णको प्रतीक मानेर त्यो गोवर्धन पर्वतको पूजा अर्चन बन्धन गरियो। त्यसै दिनदेखि अनि गोरुको पूजा, गोरु पनि अब धर्मराजको प्रतीक पनि भए गोरु, अनि गोरुको पूजा पनि त्यसै दिन गरेर गरियो, गोवर्धन पर्वतको पूजा पनि त्यसै दिन गरेर गरियो। अरू पनि जति घरपाल्तु जनावर छन्, अब भैँसीहरू भए, अरू चिजहरू छन्, तिनको पनि पूजा त्यसै दिन चाहिँ पशुहरूको पूजा गरियो। त्यसरी यो गोवर्धन पर्वतको पूजा अर्चन भयो। र त्यसको भोलिपल्ट अब हामी आइपुग्यौँ। अब भोलिपल्ट चाहिँ भाइटिका, अब सबैको पूजा उहाँले यमराजले गराइसक्नुभयो। अब भाइटिकाको दिन आयो। भाइटिकाको दिन चाहिँ अष्टचिरञ्जीवीको पूजा गराउनु भयो पहिलेबाट यमराजले अष्टचिरञ्जीवीको पूजा, दियो कलश गणेशको पूजा, अनि यमुनाको प्रतीक बिमिरो,
हजुर।
सधैँ हजुरले भन्नुहुन्छ, आज चाहिँ भन्नु भएन, बिमिरोको पूजा गराउने, अनि बाहिर चोखो पवित्र ठाउँमा तुलसाको मठमा काहीँ लगेर त्यो बिमिरो राखिदिने, अनि कालको प्रतीक ओखर, हजुरले भन्नुभयो ओखर,
ओखर, त्यो ओखरको प्रसङ्गमा त्यो जुन भाइलाई पुज्ने बेलामा चाहिँ एउटा कपाल नुहाएर चिसै कपालका ती कपालबाट पानी चुइँदै गरेर एउटा मैले सुनेअनुसार आमाहरूले पनि त्यो सिकाउनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
अनि त्योभन्दा पहिला पूजा विधि अनुसार यो चाहिँ भाइ टिका गर्दा गर्दै ओखरलाई चाहिँ ढोकामा राखेर लोराले नहेरिकन फुटाएर त्यसलाई चाहिँ फालिसकेपछि बल्ल भाइलाई टिका लगाउने, यो बारेमा थोरै बताइदिनुहोस् न।
हजुर। हो, यो चाहिँ के त भन्दा पहिलेबाट चाहिँ अब जस्तो
बाधाहरू फोडौँ ओखरमा भनेर भनिएको छ नि।
कहिल्यै पनि नसुक्ने तेलको धारा त्यो सुक्दैन नि त।
हजुर हजुर हजुर
अनि तेलको धारा पहिलेबाट चाहिँ लगाउने, तेलको धाराले भाइलाई चाहिँ छेक्ने। किन भन्दा यमराजका दूतहरूले र कालले भाइलाई अथवा बहिनीलाई होइन बाधा नगरोस्, नछोस् भनेर त्यो तेलको धारो हामीले लगाउने चलन।
हजुर
दुबो सधैँ हरियै रहिरहन्छ नि त दुबो, अनि दुबाले तेलले छेक्ने, छेकिसकेपछि कालको प्रतीक ओखर, त्यो चाहिँ कालको प्रतीक अरे के, त्यो यमराजको हड्डी भन्न भनिन्छ।
हजुर।
त त्यसलाई चाहिँ त्यो ओखरलाई सँघारमा राख्ने र ड्याङ्ग फोरिदिएर अनि ढोका लगाइदिने। त्यो के त भन्दाखेरि फोरेपछि त्यो जुन कालरूपी यो बाधा व्यवधान रोगरूपी भनौँ न, रोग अनि शोक अनि क्रोध मद मात्सर्य यी सबैलाई चाहिँ बाहिरै राखेर आफू चाहिँ भित्र बस्ने। यो रोग पनि नलागोस् अनि ममा घमण्ड पनि नआओस्, गर्व पनि नहोस् भन्ने एउटा यो प्रचलनले गर्दाखेरि यो कर्म हामीले गरेका हौँ। किन भन्दा अब हामी सधैँ यो कर्म गरिसकेपछि हामीलाई कुनै पनि त्यस्ता बाधा व्यवधान चाहिँ नआउन्, शत्रुले हामीलाई दुःख नदिउन्। शत्रु भनेको के जीवित शत्रु मात्रै होइन नि त, रोग पनि शत्रु हो होइन। अब रोगरूपी शत्रुले हामीलाई दुःख नदियोस् भन्नको लागि र काललाई चाहिँ बाहिरै राख्नको लागि त्यो ओखर फोरेर हामीले चाहिँ बाहिर गऱ्यौँ। त्यो त्यसको प्रतीक चाहिँ मानिएको छ। दाजुभाइ दिदीबहिनीहरू आमा बुवा जति हुनुहुन्छ उहाँहरूले यो पर्व मनाउनु भयो, जसले हाम्रो पूजा गर्नुभयो, दिदीको यमराजको पूजा, यमुनाको पूजा अनि हाम्रा यी दूतहरूको पूजा यदि गर्नुभयो भने उहाँहरूलाई कहिल्यै पनि दुःख नहोस्, कष्ट नहोस् र कालले दुःख नदियोस्, रोग नलागोस्, त्यो आशीर्वाद हजुरले दिनुपर्छ भन्दाखेरि यमराजले हृदय त तथास्तु गरिदिनु भयो। भनेपछि त यो पर्व सानो महत्त्वको पर्व रहेछ त, कालले पनि छोडिदिएको यो पर्व त।
हजुर।
त्यसै कारणले गर्दाखेरि हामी दीर्घजीवी हौँ, हामीलाई रोग नलागोस्, हामीले अब चिताएको काम पुगोस्, मान सम्मान, सुख, ऐश्वर्य, धनद्रव्य प्राप्ति भइरहोस्, यस्तो प्राप्ति होस् भन्ने उद्देश्यले हामीले यो चाहिँ मनाउन थाल्यौँ। अनि अब देउसी आयो। अब पाँचौँ, हजुर हजुर
यमपञ्चकको पाँचौँ दिन हामीले टिका, भाइ टिका गरेर हामीले तिहार पर्व मनाउँछौँ अन्तिम दिन।
हजुर, अन्तिम दिन
अब यसै बिचमा टिका लगाइसकेपछि र लक्ष्मीको पूजा गरिसके पछाडि देउसी भैलो खेल्ने चाहिँ प्रचलन आएको छ हैन, रमाइलो गर्ने, सबैजना अब टाढा टाढाबाट भेट भएका दाजुभाइ दिदीबहिनीहरू रमाउने पर्व हैन, रमाइलो हर्षोल्लासको पर्व।
हो, हजुर हजुर पर्व
यसमा देउसी भैलोका कुराहरू र आज चाहिँ मेरो साथमा गुरु पनि हुनुहुन्छ। थोरै देउसी चाहिँ आज दाजुबहिनी नभए पनि मेरो गुरु हुनुहुन्छ, गुरुले देउसी भन्नुहुन्छ, म चाहिँ देउसी रे भन्छु। थोरै रमाइलो गर्छौँ हामीहरू।
हो, एकदम धन्यवाद। अब गरौँ, ठिकै छ। अब यो खुसियालीको पर्व हो। खुसियालीको पर्वमा मान्छे अब भएर जन्मिएपछि अब यो आशै आशाको जिन्दगी हुँदो रहेछ है।
हजुर हजुर हजुर
मेरो चाहिँ अनुभव है, आशै आशाको जिन्दगी हुँदो रहेछ। अब यो अहिले तिहार मनाइयो, दसैँ मनाइयो, त्यसपछि लगत्तै तिहार आयो, अब तिहारपछि फेरि अब एकादशी आउने हो कि होइन, अनि त्यस ठुली एकादशी आउँछ, त्यस पछाडि फेरि अरू पर्वहरू चाहिँ आउँछन्, औँसी पूर्णिमा, यस्तै गर्दै गर्दै यो आशै आशाको जिन्दगी रहेछ।
हजुर हजुर हजुर।
अनि फेरि अर्को सालको अब कहिले कति महिनापछि आउँछ दसैँ, कति महिनापछि आउँछ तिहार भन्दै भन्दै हामी जान्छौँ। र अनि यो अब यसरी चाहिँ यमराजले पनि छोडिदिएको समय भएको कारणले गर्दाखेरि देउसी खेल्ने, भैलो खेल्ने, रमाइलो गर्ने यो पर्व यहाँबाट भयो। यद्यपि म अब देउसी त धेरै देउसी धेरै खेलेको पनि छैन, खेल्दिनँ पनि। अब हजुरले भनिहाल्नुभयो, हाम्रो अब यहाँ क्यामेराम्यानलाई पनि बोलाउँ न, क्यामेराम्यान भाइ
होइन भाइले, होइन, गुरुले भट्ट्याउनुहुन्छ अथवा गुरुलाई भट्ट्याउन आउँदैन होइन, देउसुरे चाहिँ भन्न आउँछ होला गुरुलाई।
आउँछ, मलाई आउँछ ल।
आहाई झिलिमिली झिलिमिली, हाई के को झिलिमिली, ए फुलको झिलिमिली, ए के को फुल,
देउसी रे देउसी रे देउसी रे देउसी रे
ए मखमली, ए सयपत्री, ए देउसुरे खेलौँ, ए तिहार आयो, ए हामी त्यसै ए आएका होइनौ, ए बलि राजाले ए पठाएका, हे चिप्लो बाटो, ए लड्दै पड्दै ए आएका हामी, ए यहाँसम्म होइन,
देउसी रे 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 देउसी रे
ए देशै संसार, ए जानु पर्ने, ए खेल्नु पर्ने, हे देउसुरे भनौ, हे देउसुरे खेलौँ।
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे।
धन्यवाद। आजको रमाइलो कुराकानीमा यहाँसम्म आएर आफ्ना कुराकानीहरू राखिदिनु भयो।
धन्यवाद हजुरलाई पनि धन्यवाद, धेरै रमाइलो गर्नुभयो।
इन्दिरा इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला। फेरि पनि अर्को हामी चाडपर्व विशेष कुराकानीमा ज्योतिष कृष्णप्रसाद निरौलासँग उपस्थित हुने नै छौँ। तबसम्मका लागि तिहारको फेरि पनि मङ्गलमय शुभकामना दिँदै म इन्दिरा भट्टराई आजको यस तिहार विशेष कुराकानीबाट बिदा लिन चाहन्छु। इन्दिरा म्युजिक इन्टरटेनमेन्ट यहाँहरूलाई कस्तो लाग्छ हेर्दै गर्नुहोला, सब्सक्राइब पनि गरिदिनुहोला।
हस्, नमस्कार।
हवस् त, धन्यवाद।